आजको यस भिडियोमा तपाईहरुलाई मैले यदि तपाईहरु व्यापार व्यवसाय गर्नुहुन्छ र आफ्नो प्यानको पैसा चाहिँ तपाईहरुले तिर्नु भएको छ व्यापार व्यवसायको, र त्यो प्यानको पैसा तिरिसकेपछि तपाईहरुले करचुक्ता पेपर लिनुपर्ने हुन्छ र त्यो करचुक्ता पेपर चाहिँ कसरी लिने भनेर तपाईहरुलाई देखाउन लागिरहेको छु। तपाईहरुले आफ्नै मोबाइलमा या त ल्यापटप कम्प्युटर छ भने चाहिँ तपाईहरुले घरमै बसेर आफ्नो करचुक्ता पेपर चाहिँ तपाईहरुले सजिलैसँगले निकाल्न सक्नुहुनेछ। त्यसको लागि के गर्नुपर्छ भनेर यस भिडियोमा बताउने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। नमस्कार, म नवराज खड्का तपाईहरु माझमा आज पनि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथीहरू माझमा सेयर गर्न नछुटाउनुहोला र एक लाइक यो भिडियोलाई अवश्य गर्नुहोला भन्दै आजको विषयवस्तुतर्फ लाग्न चाहन्छु है त। सबैभन्दा पहिला तपाईहरुले जानुपर्ने हुन्छ क्रोम ब्राउजरमा। क्रोम ब्राउजरमा तपाईहरुले यसरी ओपन गर्नुहोला र ओपन गरिसकेपछि यहाँनिर माथिपट्टि सर्च बारमा चाहिँ आइआरडी भनेर लेख्नुहोला। आइआरडी लेखेर यो आइआरडी भनेको चाहिँ आन्तरिक राजस्व विभाग हो। यसमा चाहिँ तपाईहरुले राजस्व तिर्नुपर्ने, तिरेपछिको पनि र तिर्नको लागि पनि यहीँबाट तिर्नुपर्ने हुन्छ। र यसमा चाहिँ हामीहरूले यसरी क्लिक गर्नुभएपछि इन्टर गर्नुहोला लेखेर। इन्टर गरेपछि यहाँनिर आउँछ करदाता पोर्टल भनेर यहाँनिर आउँछ र यसलाई एकपल्ट टच गरेपछि यसरी आउँछ र यहाँनिर प्लसको आइकन रहेको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर प्लस हुन्छ, प्लसमा चाहिँ एकपल्ट टच गर्नुहोला अनि यसरी खुल्छ र यहाँनिर ट्याक्स पेयर लगइन भनेर छ, यहाँनिर टच गर्नुभएपछि यसरी यतापट्टि आउँछ र यहाँनिर तपाईँहरूले प्यान नम्बर हाल्नुपर्छ र यहाँ पनि प्यान नम्बर हाल्नुपर्छ र यहाँनिर पासवर्ड हाल्नुपर्छ। र यो पासवर्ड चाहिँ तपाईँहरूको यदि पासवर्ड यहाँनिर छैन भने, पासवर्ड भन्दाखेरि तपाईँहरूले विदेश जाने पासवर्ड चाहिँ होइन, यसमा पासवर्ड हुन्छ जुन पासवर्ड चाहिँ हामीहरूले यहाँनिरबाट बनाउँछौँ। क्रिएट ट्याक्स पेयर लगइन भनेर यहाँनिर हुन्छ, यसमा टच गरेर बनाएको हुन्छ। यहाँनिर प्यान नम्बर हालेर होइन, युजर नेम अनि यहाँनिर पासवर्ड बनाउनु पर्ने हुन्छ। यहाँनिर प्यान नम्बर हाल्नु भएपछि यहाँनिर सरर खुल्छ, युजर नेमहरू सबै आउँछ, यहाँसम्म आउँछ। र यहाँनिर पासवर्ड हाल्नुपर्ने हुन्छ, नयाँ पासवर्ड बनाउनु पर्ने हुन्छ। यहाँनिर नयाँ पासवर्ड बनाउन लागि चाहिँ तपाईँहरूले आफ्नो प्यान नम्बर हाल्नु होला होइन। प्यान नम्बर हालेपछि एट the rate भन्ने हुन्छ, एमा गोलो लगाएको हुन्छ एट the rate, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर टूमा रहेको छ एट the rate, यो हाल्नु होला। अनि यसमा लाग्ने चिज के छ भन्दाखेरि त्यो एट the rate हाल्नु होला। प्यान नम्बर हालिसकेपछि त्यो एट the rate हालेर अनि क्यापिटल अनि ठुलो ए थिच्नु होला, अनि त्यसपछि स्मल बी, क्यापिटल ए र स्मल बी हाल्नु होला एट the rate पछि। PAN number at the rate capital A small B राख्नु होला। अनि त्यसपछि सजिलोको लागि बताउँदैछु म, कन्फर्म पासवर्डकोमा पनि त्यही माथिको जे छ यहाँ सेम राख्नु होला। अनि इमेल आइडीमा चाहिँ तपाईँले जे राखेर इमेल आइडी बनाउनु भयो भने हुन्छ। अनि मोबाइल नम्बर के राख्न चाहनुहुन्छ त्यो मोबाइल नम्बर यहाँ राखेर चाहिँ ओटिपी कोड पठाउनु पर्ने हुन्छ। मोबाइल नम्बर चाहिँ तपाईँहरूको यहाँ प्यान नम्बर हाल्दाखेरि नै मोबाइल नम्बर यहाँ आइसकेको हुन्छ तपाईँहरूको। र यहाँनिर इमेल आइडी मात्रै आफूले हाल्ने हो। र यहाँनिर क्याप्चा भनेको छ, यहाँ 844P लेखेको छ, यहाँ तपाईँहरूको यहाँ क्याप्चा यहाँ आउँछ नै, र यहाँनिर भर्नुपर्ने हुन्छ। अहिले यहाँ छैन, मैले भरिरहेको छुइनँ, यो माथिको यहीँ लेख्ने हो। अनि यहाँ क्रिएटमा थिच्नुपर्ने हुन्छ। क्रिएटमा थिचेपछि जुन नम्बर छ माथि यहाँ मोबाइल नम्बर लेखेको ठाउँमा त्यही नम्बरमा चाहिँ ओटिपी कोड भनेर 4 अङ्कको अङ्क चाहिँ म्यासेज जान्छ र त्यो जुन मोबाइलमा मोबाइल सिम नम्बर हाल्नुभएको छ त्यही सिममा जान्छ र त्यो नम्बर चाहिँ ओटिपी कोड भनेर यहाँतिर आउँछ। कोड नम्बर हाल्ने ठाउँ यहाँनिर आउँछ। त्यो नम्बर हालेपछि तपाईँहरूको चाहिँ पासवर्ड क्रिएट हुन्छ र त्यो पासवर्ड नै तपाईँहरूले यहाँनिर ट्याक्स पेयर लगइन अन गरेर यहाँनिर प्यान नम्बर हाल्नुहोला, प्रयोगकर्ताको नाममा प्यान नम्बर हाल्नुहोला अनि पासवर्ड भनेको ठाउँमा प्यान नम्बर अनि एट the rate, अहिले मैले भनेकै कुराहरू PAN number at the rate अनि आएर तपाईँहरूले क्यापिटल ए र स्मल बी हाल्नुभयो भने खुल्नेछ। र यहाँनिर क्याप्चा भनेको चाहिँ यो क्याप्चा यहाँ हाल्नुपर्ने हुन्छ र यो क्याप्चा चाहिँ तपाईँहरूले यसरी चेन्ज गर्न सक्नुहुन्छ, कुन चाहिँ बुझ्नुहुन्छ त्यही नै हाल्नुपर्ने हुन्छ। र यसरी तपाईँहरूले सजिलो तरिका चाहिँ यो छ पासवर्ड तयारी गर्ने तरिका चाहिँ। र मैले चाहिँ यहाँनिर अब तपाईँहरूलाई देखाउँदैछु प्यान नम्बर हालेर पासवर्ड हालेर यहाँनिर खोल्ने नै छु, हेर्नु होला है त। यहाँनिर हेर्न सक्नुहुन्छ मैले माथि प्यान नम्बर हालिसकेको छु र पासपोर्ट हालिसकेको छु अनि क्याप्चा पनि हालिसकेको छु। मैले माथि प्यान नम्बर देखाइरहेको छुइनँ तपाईँहरूलाई र त्यो देखाउन नमिल्ने भएको हुनाले गर्दा मैले देखाइरहेको छुइनँ। र यहाँनिर अब लगइनमा टच गर्नुहोला। लगइनमा टच गरेपछि यो खुलिसक्यो, हेर्न सक्नुहुन्छ यस्तरी आउँछ र यसलाई इन्टुमा गरेर यसलाई ओके गरिदिनु होला। यति गर्न साथ यो खुलिसकेको छ हैन, खुलिसकेको छ। र अब मैले माथि चाहिँ देखाउँदिनँ तपाईँहरूलाई। यहाँनिर अब तपाईँहरूले हेर्नुपर्ने के त भन्दाखेरि पेमेन्ट भाउचर र ट्याक्स क्लियरेन्स हेर्नुपर्ने हुन्छ। ट्याक्स क्लियरेन्स भनेको चाहिँ तपाईँले कर चुक्ता हो नेपालीमा। यो कर चुक्ता तपाईँहरूले यहाँनिर टच गरेर हेर्न सक्नुहुन्छ र पेमेन्ट भाउचर यहाँनिर हेर्न सक्नुहुन्छ। पहिला हेर्नु पर्दाखेरि चाहिँ तपाईँहरूले कर चुक्ता हेर्नुहोला, तपाईँहरूलाई सजिलोको लागि चाहिँ, किनभने डबल खोल्नु पर्दैन। कर चुक्ता पहिला हेर्नुभयो भने तपाईँले डबल खोलिरहनु पर्दैन, यसैमा ब्याक गरेर हेर्न मिल्छ। भने पेमेन्ट भाउचर लिनुभयो भने चाहिँ पहिला पेमेन्ट भाउचर हेर्न खोज्नुभयो भने चाहिँ त्यसमा चाहिँ तपाईँहरूले फेरि डबल खोलिरहनु पर्ने हुन्छ, प्यान नम्बर राखेर फेरि खोलिरहनु पर्ने हुन्छ। त्यही भएर पहिला हामी ट्याक्स क्लियरेन्स अर्थात् कर चुक्ता पहिला हेर्नेछौँ। यसलाई ट्याक्स क्लियरेन्समा एकपल्ट टच गर्नुहोला। त्यसपछि यहाँनिर आइसकेको छ, यसरी आउँछ यहाँ। अब यहाँनिर आएको छ, हेर्न सक्नुहुन्छ, यहाँनिर आएको छ। अब यहाँ मैले माथिपट्टिको प्यान नम्बर देखाएको छुइनँ र यहाँनिर यसरी छान्नु होला आर्थिक वर्ष कुन हो त भन्दाखेरि 81-82 हो र यसलाई टच गरेँ मैले। अब यसरी गरेपछि 81-82 भयो। अब यसलाई प्रिन्टमा टच गर्नुहोला अनि यसमा यस गर्नुहोला। यति गर्नुभएपछि तपाईँको यहाँ प्यान नम्बर यसरी करचुक्ता यसरी आउनेछ। करचुक्ता तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी करचुक्ता भनेर लेखेर आउँछ। करचुक्ता देख्न सक्नुहुन्छ, करचुक्ता आइसकेको छ। यसरी करचुक्ता तपाईँहरूको पनि यसरी देखाउनेछ। करचुक्ता हेर्न सक्नुहुन्छ। प्यान नम्बर देखाउन नमिल्ने भएकोले मैले देखाएको छुइनँ। करचुक्ता देख्न सक्नुहुन्छ, यसरी आउनेछ। यहाँ तलपट्टि यस्तो लेखेको हुन्छ, हेर्न सक्नुहुन्छ। अब पेमेन्ट भाउचरतिर लागौँ। पेमेन्ट भाउचर निकाल्नको लागि चाहिँ तपाईँले यहाँनिर फेरि इन्टुमा टक्क हान्नु होला। त्यसो भएपछि यहाँ यसरी आउँछ र अब यसलाई ब्याक गर्नु होला। ब्याक गरेपछि यसरी खुल्छ। अब यसलाई फेरि यस्तो आएको हुन्छ, यसलाई फेरि यहाँ इन्टुमा ट्याक्क थिच्नु भएपछि यस्तो आउँछ। अब यसलाई फेरि ओके गर्नु होला। केवाइसी अपडेट गर्नुभएको छैन भने चाहिँ केवाइसी अपडेटमा थिच्नुपर्ने हुन्छ। यहाँनिर हुन्छ केवाइसी अपडेट। यसमा थिचेर चाहिँ तपाईँहरूले सम्पूर्ण कुराहरू त्यहाँ भरेर चाहिँ तपाईँहरूले ओटिपी लिनुपर्ने हुन्छ। ओटिपी नम्बर पनि अघिको जस्तै सेम, मोबाइलमा जुन नम्बर तपाईँहरूले अपडेट गर्नुभएको छ त्यही नम्बर चाहिँ हाल्नुपर्ने हुन्छ। त्यही नम्बरमा चाहिँ तपाईँहरूको ओटिपी आउँछ र त्यसपछि तपाईँहरूले त्यही नम्बर हालेर चाहिँ तपाईँहरूको यहाँ केवाइसी अपडेट हुन्छ। वर्षमा एकपल्ट गर्नुपर्ने हुन्छ। र यदि तपाईँहरूलाई केवाइसी अपडेट गर्न आएन भने भन्नुहोला, म गरिदिनेछु। यति भन्दै तपाईँहरूलाई मैले यहाँनिर ओके गर्नुहोला। ओके गरिसकेपछि तपाईँहरूलाई यहाँनिर हेर्न सक्नुहुन्छ पेमेन्ट भाउचर भनेको ठाउँमा तपाईँहरूले एकपल्ट टच गर्नुहोस् र पेमेन्ट भाउचरमा चाहिँ अब यसरी आउँछ, हेर्न सक्नुहुन्छ। र यहाँनिर अब हेर्नुपर्ने भने चाहिँ पुरानो भुक्तानी अवस्था भन्ने ठाउँमा टच गर्नुहोला र यति गर्नुभएपछि यहाँनिर आउँछ कम्प्लिट। यहाँनिर प्रिन्ट भन्ने ठाउँ छ, प्रिन्ट भन्ने ठाउँमा यसरी टच गर्नुहोला र यसरी सर आउँछ, खुल्छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ खुलिसकेको छ। यहाँनिर पेमेन्ट भाउचर आइसकेको छ। मैले प्यान नम्बर यसमा देखाएको छैन, पेमेन्ट भाउचर चाहिँ यहाँ आइसकेको छ। र यहाँ जरिवाना लागेर तिर्नुभएको थियो उहाँले 4894 रुपियाँ 25 पैसा चाहिँ उहाँले तिर्नुभएको थियो। समयमा कर नबुझाउनु भएको हुनाले गर्दा उहाँले यति तिर्नुभएको थियो र उहाँको यति तिर्नुभएको थियो, हेर्न सक्नुहुन्छ। र यो प्रिन्ट गर्नु पऱ्यो भने चाहिँ अब तपाईँ यदि प्रिन्टर छ भने चाहिँ यतातिर प्रिन्ट भनेर आउँछ र यसमा प्रिन्टमा थिचेपछि प्रिन्टरतिर जान्छ र प्रिन्ट हुन्छ। मैले चाहिँ यो अहिले प्रिन्ट गर्नुपर्ने छैन, त्यही भएर यसलाई ब्याक गर्दै अहिलेलाई ब्याक गरिदिएको छु। र यसरी नै तपाईँहरूले करचुक्ता चाहिँ लिन सक्नुहुनेछ। तपाईँहरूले करचुक्ता र पेमेन्ट भाउचर लिन सक्नुहुनेछ भन्ने जानकारी तपाईँहरूलाई गराएँ मैले। यस भिडियोबाट तपाईँहरूले थाहा पाइहाल्नुभयो कि आफ्नो प्यानमा बुझाएको पैसा चाहिँ करचुक्ता चाहिँ कसरी लिन सकिन्छ भनेर तपाईँहरूलाई यस भिडियोमा जानकारी दिएँ मैले। पेमेन्ट भाउचर पनि तपाईँहरूले घरमै सजिलैसँगले हेर्न सक्नुहुन्छ भन्ने कुरा पनि तपाईँहरूलाई बताएँ र केवाइसी अपडेट पनि कसरी गरिन्छ, कहाँनिर गरिन्छ भनेर तपाईँहरूलाई देखाएँ। यदि तपाईँहरूलाई केवाइसी अपडेट गर्न आएन भने चाहिँ तपाईँहरूले सोध्न सक्नुहुनेछ, म्यासेज गर्न सक्नुहुनेछ, वाट्सएपमा पनि गर्न सक्नुहुनेछ। तपाईँहरूलाई केही हेल्प गराउन सक्नेछु भन्ने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यदि कुनै व्यापार व्यवसायको लागि सफ्टवेयरको आवश्यकता छ भने तपाईँहरूले सफ्टवेयर पनि मार्फत तपाईँहरूलाई दिने छौँ। तपाईँहरूले सफ्टवेयर हामीसँग पनि लिन सक्नुहुनेछ। त्यसमा चाहिँ इबी बुक्स भन्ने सफ्टवेयर छ हामीसँग। त्यस कारणले गर्दा तपाईँहरूले यो सफ्टवेयर पनि तपाईँहरूलाई चाहिएको छ भने चाहिँ हामीलाई म्यासेज गर्न सक्नुहुनेछ। त्यसै गरी प्रोभिजनल जस्ता रिपोर्टहरू चाहिँ तपाईँहरूले हामी मार्फत बनाउन सक्नुहुनेछ। यति भन्दै प्यानको पैसाहरू पनि तिर्नुपर्ने छ भने पनि हामी मार्फत अनलाइन मार्फत तिर्न सक्नुहुनेछ। हामीले तिर्ने व्यवस्था गर्नेछौँ। त्यसको लागि पनि अहिलेको जमानामा क्युआर सिस्टम रहेको हुनाले गर्दा तपाईँहरूले घरमै बसेर क्युआर मार्फत पैसा र प्यान नम्बर पठाउनु भयो भने हामीहरूले सजिलैसँगले तिर्दिनेछौँ र तपाईँहरूको मोबाइलमै कर चुक्ता र पेमेन्ट भाउचर तपाईँहरूलाई दिने विश्वास दिलाउँदछौँ। र मेरो यस च्यानल तपाईँहरूले हेरिरहनु भएको छ, जसले हेरिरहनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म बाह्र निजगढबाट चाहिँ तपाईँहरूलाई बाह्रको निजगढबाट चाहिँ तपाईँहरूलाई यस भिडियो मार्फत स्वागत गर्न पाउँदा र तपाईँहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुन ठाउँसम्म चाहिँ मेरो यो भिडियो पुग्यो भन्ने बारेमा सानो जानकारी कमेन्ट बक्समा कमेन्ट गरिदिनु भयो भने धेरै आभारी हुने थिएँ भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार।